जेनजी आन्दोलनको अगुवाई गरेको सुधन गुरुङलाई नेतृत्व गरेकै हो। सुधन गुरुङले सडकबाट व्यापक रूपमा अहिले भाइरल भइरहेको छ। सुधन गुरुङले त्यतिखेर बोलेका कुराहरू, म जहाँ जहाँ भए पनि कसैलाई छोड्ने छैन, उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। घरबाट थुतेर ल्याए पनि भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको थियो। उहाँ गृहमन्त्री भइसकेपछि उहाँको एक्सन एकदम प्रभावकारी भएको छ। एक्सन ओरिएन्टेड गृहमन्त्रीको रूपमा आउनु भएको छ। सुधन गुरुङजीले पहिलेदेखि नै भन्नुभएको थियो, म गृहमन्त्री बनिसकेपछि पहिलो मेरो काम भनेकै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समात्ने हो भनेर उहाँले घोषणा गर्नुभएको थियो।
भनेको थियो।
पहिला पनि भन्नुभएको थियो उहाँले धेरै पटक, म चुप लाएर बस्दिनँ, म गृहमन्त्री भएँ भने जेनजी आन्दोलन दमन गर्नेलाई पहिलो टार्गेट उहाँले गर्नुभएको थियो, निशाना। मलाई विश्वास के छ भने अहिले म बालेन शाहको नेतृत्व सरकारलाई पूर्ण समर्थन गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे। उहाँ त देशको प्रधानमन्त्री भइसक्नु भएको छ, युवा क्षमता भएको मान्छे हो बालेन शाह। उहाँले नेपाली राजनीतिमा विश्व जगतमा एउटा चमत्कार गर्नुभयो, युवा अवस्थामा प्रधानमन्त्री बन्नुभएको छ।
हो।
उहाँको लागि अवसर पनि छ, चुनौती पनि छ बालेन शाहको लागि। अब उहाँको भूमिका आग्रह पूर्वाग्रहभन्दा माथि उठेर राष्ट्रिय सहमति कायम गरेर सबै पोलिटिकल पार्टीसँग राष्ट्रिय एजेन्डामा विकास र समृद्धिमा भ्रष्टाचार अन्त्य र सुशासनमा मिलेर जानुपर्छ। मैले प्रधानमन्त्री बालेन शाहलाई किन समर्थन गरेँ भन्दा भ्रष्टाचारलाई कारवाही गर्न सक्छ भनेर। मैले गृहमन्त्री सुधन गुरुङलाई किन साथ दिइरहेको छु भन्दाखेरि भ्रष्टाचारलाई पाता कस्ने, कारवाही गर्ने, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। अवसर पाउँदाखेरि धेरै मान्छे चुकेका छन्, तपाईँ नचुक्नुहोस्। इमान्दारिताका साथ देश र जनताको पक्षमा काम गर्नुहोस्। नेपाल प्रहरीलाई राजनीतिबाट हस्तक्षेपबाट मुक्त राख्नुहोस्। नेपाल प्रहरीलाई सबल सक्षम बनाउनुहोस्। नेपाल प्रहरीलाई चाहिँ एउटा आइडेन्टिटी दिनुहोस् क्या। नेपालका प्रहरीहरूको ड्रेसको कुरा गर्दाखेरि उहाँले पनि बोल्नुभयो, मैले पहिले भनेको थिएँ एकदम ड्रेस एउटा पहिचान हुने गरी आकर्षित मान्छेहरूको होस् क्या।
हो त, कस्तो राम्रो बोल्नुभयो नि।
नेपाल प्रहरीको ड्रेस हेर्ने बित्तिकै मान्छे आकर्षित होस्, नेपाल प्रहरीको ड्रेस पनि यति राम्रो भनेर त्यो किसिमको एउटा नेपाल प्रहरीलाई सेवा सुविधा दिने, उनीहरूलाई सक्षम बनाउने, सबल बनाउने। किनभने नेपाल प्रहरी राम्रोसँग गृह प्रशासन हाँकेर देशमा शान्ति सुरक्षा र अमन चयनको प्रत्याभूति दिएर भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ भन्ने सन्देश दिनुभएको छ है। पार्टी सभापति रवि लामिछानेले सरकार चलाउने काम बालेन शाहको हो भनेर उहाँले पोस्टरमा भन्नुभएको छ। क्षमता पनि प्रदर्शन गर्नुभएको छ, इमान्दारिता पनि देखाउनु भएको छ। राजनीतिक नेतृत्वमा इमान्दारिता, नैतिकता हुनुपर्छ। राजनीतिक नेतृत्व चुक्नु हुँदैन। राजनीतिक नेतृत्व धैर्यवान हुनुपर्छ। राजनीतिक नेतृत्वमा सुझबुझ हुनुपर्छ। राजनीतिक नेतृत्वले सबैलाई मिलाउनुपर्छ, ऊ पूर्वाग्रही हुनु हुँदैन। राजनीति गर्ने मान्छेले अथवा सत्तामा बसेका मन्त्रीहरूले प्रधानमन्त्री प्रतिशोध साध्नै हुँदैन। म त प्रधानमन्त्रीलाई प्रश्नमा भन्न चाहन्छु, मैले चाहिँ बालेनजीलाई सुरुदेखि नै साथ दिएको मान्छे हो। काठमाडौँ महानगरपालिकाको मेयर उठ्दाखेरि पनि मैले धेरै सपोर्ट गरेको मान्छे हो।
हो,
अहिले पनि म उहाँलाई सपोर्ट गरिरहेको छु,
अहिले पनि मिटिङमा तपाईँले बोलाइरहनुहुन्छ नि।
एकदम सपोर्ट गरिरहेको छु। मैले बालेन शाहलाई पूर्ण रूपमा समर्थन गर्छु। अहिलेसम्म कुनै पनि व्यक्तिले हाम्रो देशमा 5 वर्ष काम गर्न पाएको छैन प्रधानमन्त्रीको रूपमा। यो सरकारले 5 वर्ष काम गरोस्, जनताको मन जितोस्, पूर्वाग्रही नहोस्, रिस द्वेष राज्य सञ्चालन गर्ने मान्छेले कहिले राख्नु हुँदैन है। कमलजी, आज मैले तपाईँलाई एकदम भित्री कुरा, वास्तविकता जनता जान्न चाहन्छन् भने जस्तो क्या नि, जनताले बुझ्नै पर्ने जान्नै पर्ने कुरा के छ भन्दाखेरि देश बन्छ, बनाउनु पर्छ, अब विकास गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
हो, तपाईँ कता जानुहुन्छ, कुन किताबमा जानुहुन्छ?
म देश बनाउने किताब, विकास गर्ने किताब होइन।
भनेको बालेन शाहकै किताबमा जानुहुन्छ?
अहिले म बालेन शाहकै समर्थनमा छु खुलेर।
सर स्वागत छ।
Thank you so much.
अब अहिले बनेको नयाँ सरकारको यो 5 दिन तपाईँ र म कुराकानी गर्दै गर्दा 5 दिन भयो। 4-5 दिनको अवधिको यो कार्यशैलीलाई तपाईँले कसरी लिनु भएको छ? जे बन्दै गरेको सरकार थियो त्यो जस्तै देख्नु भएको छ कि होइन, यो नहुने काम पनि गरिरहेको छ जस्तो लाग्छ?
अब सरकारले राम्रो कार्यक्रमहरू ल्याएको छ। प्रधानमन्त्री बालेन शाहले 100 दिनमा सरकारले गर्नुपर्ने 100वटा कामहरू ल्याउनु भएको छ। त्यो मार्गचित्र हेर्दाखेरि, त्यो कार्यक्रम हेर्दाखेरि सरकारले जनतालाई आशा, विश्वास र भरोसा दिलाएको छ र प्रधानमन्त्रीको एक्सन पनि देखिएको छ। र पछिल्लो समय गृहमन्त्री सुधन गुरुङको एक्सन प्रभावकारी पनि भएको छ। किन भन्दाखेरि हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने एउटा जनमत छ। 35 वर्षदेखि देशमा सत्तामा बसेका, लुटेका, खाएका, भ्रष्टाचार गरेका र बिचौलिया कमिसन खोरहरू र घुसखोरहरू देशमा व्यापक छन्, जसले जनताको लागि भन्दा पनि आफ्नो लागि पैसा कमाए, बर्मो लुट।
बरु देश विकास होस् नहोस् मतलब छैन जनतालाई, तर भ्रष्टाचारीहरू जेल जानु पर्यो हो। यसपालि
भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, जेल जानु पर्यो। र भ्रष्टाचारीहरूले गलत काम गरेका छन्, यो देश बिगारेका छन्। देशमा जसरी आज प्रगति उन्नति हुनुपर्थ्यो, विकास हुनुपर्थ्यो, त्यसको बाधक भनेको भ्रष्टाचार हो
सुधन गुरुङले दण्ड चलाउन सुरु गरे, तपाईँलाई लाग्छ?
होइन। सुधन गुरुङको दण्ड प्रभावकारी भएको छ है। मान्छेहरूमा एउटा आत्मविश्वास पनि बढेको छ कि यो सरकारले केही गर्छ कि भन्ने जनसमर्थन प्राप्त भएको छ क्या।
अब म यो अझ यो इन्टरभ्यूमा यो खुलस्ता पारौँ। सुधन गुरुङ पानी बाँड्ने युवा हो भनेर बाहिर हल्ला हुँदै गर्दा डिस्पोज गर्ने व्यक्ति तपाईँ होइन? तपाईँको टेलिभिजन त अझै पछि आयो होलान्, तपाईँकै रिपोर्टर्स क्लबबाट उनी डिस्पोज भएका हुन्, अर्थात् उनी जनता सामु पुगेका हुन्।
रिपोर्टर्स क्लबमा
पहिलो उनी कहीँ बोलेका हुन् भने रिपोर्टर्स क्लबमा होइन? उनको ज्यान जोखिममा हुँदा पनि तपाईँले कार्यक्रम गराइदिनु भयो। उनलाई त हान्न लागेको थियो होइन? त्यो दिन सम्झिनुहोस् त।
एकदम कमलजी, तपाईँ पनि पछिल्लो समय लाली गुराँस मार्फत रिपोर्टिङमा जुन सक्रियता तपाईँको छ र लाली गुराँसले सही सूचना दिएर जनतामा ठुलो प्रभाव पनि पारेको छ। कमलजी, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यसपटकको चुनावमा तपाईँको भूमिका सशक्त र प्रभावकारी थियो।
धन्यवाद तपाईँलाई।
अब सुधन गुरुङजीलाई मैले चिनेको सुधन गुरुङ र रिपोर्टर्स क्लबमा पहिलोपटक सार्वजनिक हुनुभएको सुधन गुरुङको कुरा गर्न चाहन्छु। जेनजी आन्दोलनपछि देश अन्यलग्रस्त थियो।
हो हो, कहाँ पुग्छ थाहा थिएन।
23 र 24 गतेको आन्दोलन भन्छु। 23 गते जसरी सरकारले, तत्कालीन सरकारले, तत्कालीन केपी शर्मा ओलीको नेतृत्व सरकारले जसरी गोली चलायो, होनहार युवाहरूको हत्या भयो होइन, त्यो सबैलाई थाहा छ नि त। 24 गते ठुलो आगजनी भयो, तोडफोड भयो देशमा, हाम्रो भौतिक संरचनाहरू ध्वस्त भयो, नष्ट भयो, देशको सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, मन्त्री क्वार्टरहरू जले, नेताहरूको घरहरू जले।
हो
त्यो दिन काली लाग्दो दिन थियो क्या देशमा। मान्छेहरूको मनमा के हुने हो, देश कसरी अगाडि बढ्ने हो भनेर ठुलो पीडा पनि थियो जनताहरूमा, अन्यलता पनि थियो। तर त्यसलाई चिर्दै रिपोर्टर्स क्लबले 25 गते जेनजी आन्दोलनको अगुवाई गरेको सुधन गुरुङलाई नेतृत्व गरेकै हो सुधन गुरुङले सडकबाट। उहाँलाई हामीले उहाँको टिमसहित रिपोर्टर्स क्लबमा हामीले अहिले जसरी गृहमन्त्रीको चाहिँ प्रमुख स्वकीय सचिव बन्नुभएको छ जेम्सी, उहाँहरू सबै एकैसाथ रिपोर्टर्स क्लबमा सार्वजनिक हुनुभयो। जेम्सजीले पनि रिपोर्टर्स क्लबमा बोल्नुभएको थियो त्यतिखेर। र धेरै जेनजी नेताहरू सुधन गुरुङका साथ आएका थिए त्यहाँ एकसाथ व्यापक रूपमा, र राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार कर्मीहरूको बिचमा एकदम धेरै संवाददाताहरू थिए त्यहाँ। रिपोर्टर्स क्लब भरिभराउ थियो, यति धेरै सञ्चारकर्मी थियो, विदेशी च्यानलहरू धेरै थिए त्यहाँ। सुधन गुरुङले एकदम त्यहाँ त ठुलो आक्रमणै हुन खोजेको थियो, मैले रोकेँ र मैले त्यहाँ रोकेर सुधन गुरुङलाई सुरक्षित मैले अवतरण गराएको।
हाइज्याक गर्यो भनेर हानाहानै हुन लाग्यो नि एकचोटि त, सुधन गुरुङमाथि आक्रमणै भएको।
र सुधन गुरुङले स्पष्ट रूपमा त्यतिखेर राखेको कुरा अहिले पनि चर्चामा छ है, फेरि व्यापक रूपमा अहिले भाइरल भइरहेको छ। सुधन गुरुङले त्यतिखेर बोलेका कुराहरू, म जहाँ जहाँ भए पनि कसैलाई छोड्ने छैन, उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो। घरबाट थुतेर ल्याए पनि भ्रष्टाचारलाई कारवाही गर्छु भन्नुभएको थियो त्यतिखेर। र उहाँ गृहमन्त्री भइसकेपछि उहाँको एक्सन एकदम प्रभावकारी भएको छ। एक्सन ओरिएन्टेड गृहमन्त्रीको रूपमा उहाँ आउनु भएको छ।
एक दिनमै उनले पूर्व प्रधानमन्त्री नेपालको इतिहासमा, अब अझ भन्नुपर्दा यो बहुदल आए पश्चातको इतिहासमा पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरे, त्यसै गरी पूर्व गृहमन्त्रीलाई पक्राउ गरे। अब त्यो प्रभावकारी त्यसलाई मान्ने हो कि या त्यो ठिक थियो त्यसकारण प्रभावकारी हो?
अब नेपालमा पहिलोपटक प्रधानमन्त्री पक्राउ परेको त होइन,
होइन, बहुदल पश्चातको त पहिलो हो नि,
2062-63 सालको जनआन्दोलनपछि।
त्यसपछिको चाहिँ हो।
किनभने शेरबहादुर देउवालाई शाही आयोग बनाएर तत्कालीन राजा ज्ञानेन्द्र शाहले पनि शेरबहादुर देउवालाई थुनेकै हो। शेरबहादुर देउवा, प्रकाशमान सिंह लगायत धेरै नेतालाई थुनेको।
यो शक्तिशाली प्रधानमन्त्री थिएनन् नि, मैले भन्न खोजेको जब कार्यकारी पश्चातको कुरा गरेँ मैले।
राजाको शासनमा चाहिँ शेरबहादुर देउवा पनि थुना पर्नु भएको थियो होइन। तर मेरो भनाइ 62-63 सालको जनआन्दोलनपछि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ पहिलो पटक प्रधानमन्त्री समातिएको र गृहमन्त्रीकै निर्देशनमा प्रधानमन्त्रीलाई गिरफ्तार गरेको यो पहिलो पटक हो। एकै दिन गृहमन्त्री र प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समातेको पहिलो पटक हो यो।
त्यो दिन तपाईँले मजाले अनुमान गरिरहनु भएको थियो होला। अझ अघिल्लो दिनदेखि नै पक्राउको कुरा आइसकेको थियो, किनकि मन्त्री परिषदको बैठकले कार्यान्वयन गर्ने भनिसकेपछि अब केपी शर्मा ओली पक्राउ पर्छन् है भन्ने थियो कि या डिसमिस हुन सक्छ भन्ने थियो?
होइन, मैले सूचना पाइसकेको थिएँ, किनभने सुधन गुरुङजीले पहिल्यैदेखि नै भन्नुभएको थियो म गृहमन्त्री बनिसकेपछि पहिलो मेरो काम भनेकै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई समात्ने हो भनेर उहाँले घोषणा गर्नुभएको थियो।
तपाईँको अनुमान भनेको थियो।
पहिला पनि भन्नुभएको थियो उहाँले धेरै पटक, म चुप लाएर बस्दिनँ, म गृहमन्त्री भएँ भने जेनजी आन्दोलन दमन गर्नेलाई पहिलो टार्गेट उहाँले गर्नुभएको थियो, निशाना लगाउनु भएको थियो त्यतिखेर। र उहाँले भन्नुभएको थियो मेरो चाहिँ पहिलो काम भनेकै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समात्ने हुन्छ। त्यो काम उहाँले पुरा गर्नुभयो।
त्यो रिजल्ट कस्तो आउला? किनकि अहिले पनि विचाराधीन मुद्दा हो होइन। अब हामीले थाहा पाएअनुसार पूर्व सिडिओ छुटिसक्नुभयो हाजिर जमानीमा, तर केपी शर्मा ओली र रमेश लेखकको हकमा चाहिँ हेर्नुहोस् त म्याथ थप सुरु भइसक्यो। अदालतले कतै बिचमा छोड्ला कि या यो लम्बिन सक्ला, के लाग्छ तपाईँलाई? अनुसन्धान लम्बिने सम्भावना कति देख्नु भएको छ यो मुद्दा?
अब हाम्रो देशमा विधिको शासन, कानुन राज्य र संविधानको कुरा गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दाखेरि, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि देशमा न्यायपालिकाको भूमिका प्रभावकारी छ, सशक्त छ।
केपी ओलीले नैतिक जिम्मेवारी लिनु पर्थ्यो भन्ने हो तपाईँको पनि माग यो विषयमा?
होइन, मैले भनेको थिएँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले पनि जिम्मेवारी लिनुपर्छ, किनभने जेनजीहरूको आन्दोलन जसरी दमन भयो नि त, मैले त बारम्बार भनेको थिएँ, प्रष्ट रूपमा भनेको थिएँ, मैले खुलम खुला भनेको थिएँ, सार्वजनिक रूपमा भनेको थिएँ। तर अहिले अब बालन शाहको नेतृत्व सरकारले अथवा गृहमन्त्री सुधन गुरुङले मलाई पक्राउ गरिसक्नु भएको छ।
पक्राउ गर्नु।
सुधनजीले मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, हाम्रो देशमा कानुन राज्य छ, अदालतको भूमिका अझै प्रभावकारी हुनुपर्छ, अदालत तटस्थ बस्नुपर्छ, न्यायपालिकाप्रति जनताको आस्था विश्वास र भरोसा छ। नेपालको न्यायपालिकाले जस्तो सुकै परिस्थितिमा पनि न्याय दिएको छ। न्यायपालिका न्यायमूर्तिहरू तटस्थ छन्, न्यायमूर्तिहरूप्रति मेरो कुनै कम्प्लेन छैन, न्यायमूर्तिलाई म सम्मान गर्ने मान्छे हुँ। यो देशमा न्यायपालिका बलियो हुनुपर्छ, न्यायपालिकालाई प्रभावकारी बनाउनुपर्छ। न्यायपालिकालाई छ नि आज हामीले हस्तक्षेप गर्नु हुँदैन, न्यायपालिकालाई काम गर्न दिनुपर्छ।
भनेको न्यायपालिकाले कसलाई, भनेको न्यायपालिकाले जेनजी शहीदहरूको चाहिँ पक्षमा फैसला गर्नुपर्छ भन्ने तपाईँको धारणा हो?
न्यायपालिकाले जनताको काम गरेको छ, पीडितहरूलाई साथ दिएको छ। होइन, अब न्यायपालिकाले ऐन कानुन र संविधान हेरेर निर्णय गर्नुपर्छ। किन भन्दाखेरि कतिपय निर्णयहरू अदालतले गर्दाखेरि सत्य तथ्यमा टेकेर वास्तविकतामा गएर निर्णय गर्नुपर्छ अदालत भनेको।
तपाईँले त 62-63 को आन्दोलन पनि देख्नुभयो ऋषि सर, त्यसपछिको जेनजी आन्दोलन पनि देख्नुभयो। त्यो दुईवटा आन्दोलन देखेको व्यक्ति 62-63मा यस्तो रणसङ्ग्राम भएको थिएन होइन, सडकमा त आएका थिए नि, राजाले नि लिड गरेका थिए त, तर पनि मतलब सत्ता त राजाले कब्जा गरेको बेलामा पनि यो देश त्यो रणभूमि नहुँदै गर्दा एकैचोटि किन यति धेरै मऱ्यो होला नि त? तपाईँलाई के लाग्छ?
अब जेनजी आन्दोलनमा धेरै मान्छेहरूको मृत्यु भयो होइन, 76 जनाको मृत्यु भयो, सबैलाई शहीद घोषणा गरिएको छ।
साना साना बच्चाहरूले
राज्यले अब शहीदप्रति अझै पनि म भन्छु जसरी सम्मान प्रकट गर्नुपर्ने त्यो गरेको छैन, अनुदार छ राज्य। राज्यले शहीदहरूलाई सम्मान गर्न सिक्नुपर्छ, शहीद परिवारलाई साथ दिनुपर्छ, शहीद परिवारको सपनाहरू पुरा गर्नुपर्छ। घाइतेहरू अझै पनि छटपटाइरहेका छन्, घाइतेहरूलाई निःशुल्क उपचार गर्नुपर्छ। र हाम्रो देशमा 3-4वटा आन्दोलनहरू भयो, क्रान्तिहरू भयो, 7 सालमा भयो, 46 सालमा भयो, सशस्त्र द्वन्द्व भयो, त्यसपछि 65-63 सालमा अर्को आन्दोलन भयो, त्यसपछि जेनजी आन्दोलन भयो र धेरै मान्छेहरू शहीद भए। तर शहीदको भावना र चाहना अनुसार कसैले पनि काम गरेन अहिलेसम्म नेपालमा, 7 सालदेखि अहिलेसम्म कुनै पनि शासकले काम गरेन। अब बालन शाहको नेतृत्व सरकारले शहीदको चाहना अनुसार, भावना अनुसार काम गर्नु पर्यो। शहीदहरूको कुरा के थियो? उनीहरू किन सडकमा आएर कसरी शहीद भए त? उनीहरूले भनेका थिए भ्रष्टाचारलाई कारवाही गर है, सुशासन देऊ है, डेलिभरी देऊ है, जनताको लागि काम गर है। र राजनीतिक नेतृत्व
तर केपी शर्मा ओलीले भन्नुभयो कि होइन, यी त बिचौलियाहरू जो चाहिँ फटाहरूले चाहिँ हुन्छ नि, देशद्रोहीहरू चाहिँ त्यहाँ संसदमा आगो लगाउन गएर त्यस्तो भएको भने
अब धेरैले भनेका छन्, म भन्छु 23 गतेको जसरी गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन दियो नि, 24 गतेको घटनामा चाहिँ आयोग चुकेको छ। फेरि
त्यसमा त सबैले भनिरहेछन्। त्यही भएर त फेरि फेरि त्यही भएर त छानबिन समिति बनायो त।
आयोग चुकेको छ। गौरीबहादुर कार्कीले राम्रोसँग तटस्थ र निष्पक्षताका साथ काम गर्नु पर्थ्यो, त्यसमा चुक्नु भएको छ।
केस चाहिँ ठिक भएको हो,
23 गतेको रिपोर्टमा मेरो कुनै असहमति छैन, तर 24 गते उहाँले खोतल्न सक्नु भएन, गहिराइमा गएर अनुसन्धान गर्नु भएन, त्यसमा चुकेको छ।
कम्प्लेन छैन।
उहाँले समीक्षा गर्नुपर्छ।
बालेन सरकारले 24 गतेको प्रतिवेदन राम्रो बनाउन सक्लान्, किनभने जिम्मा लिइसके।
होइन, मलाई विश्वास के छ भने अहिले म बालेन शाहको नेतृत्व सरकारलाई पूर्ण समर्थन गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे
मैले यहाँ किन सोधिरहेको छु सर भने, किनभने अस्तिबाट फेरि नयाँ चाहिँ छानबिन समिति गठन भएको छ उच्च स्तरीय।
होइन। तपाईँले सोधेको कुरा मैले तपाईँको आशय बुझेको छु। होइन, नयाँ छानबिन समिति गठन गर्नुभएको छ। त्यो छानबिन समितिले, उच्चस्तरीय छानबिन समितिले 24 गतेको घटनालाई गहिराइमा गएर समीक्षा गरेर दोषी को को छन् कारबाही हुनुपर्छ, कसैले पनि बाँकी राख्नु। जसरी 23 गतेको मान्छेहरूलाई कारबाही भयो नि त, त्यतिखेरको 23 गतेको तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई जसरी समातेर अनुसन्धान गरिराखेको छ नि राज्यले,
तर 24 गते नै 1100 जना भन्दा बढी त समात्यो त प्रहरीले,
समातेर के गर्ने? अब त्यसमा को को छन् त?
मुद्दा पनि चल्यो त,
होइन, सिंहदरबार जलाउने को को हो? सर्वोच्च अदालत जलाउने को को हो? आउनु पर्यो, वास्तविकता आउनुपर्छ।
नामै बाहिर आउनु पर्यो।
मेरो यसमा प्रधानमन्त्री बालेन शाहलाई आग्रह अनुरोध के छ भन्दाखेरि उहाँ त देशको प्रधानमन्त्री भइसक्नु भएको छ, युवा क्षमता भएको मान्छे हो बालेन शाह। उहाँले नेपाली राजनीतिमा विश्व जगतमा एउटा चमत्कार गर्नुभयो, युवा अवस्थामा प्रधानमन्त्री बन्नुभएको छ।
हो
उहाँको लागि अवसर पनि छ, चुनौती पनि छ बालेन शाहको लागि। उहाँ तटस्थ र निष्पक्ष रूपमा यो देशको नेतृत्वकर्ता हुन्छ, सादा व्यक्ति हो। अब उहाँ देशको 3 करोड नेपाली जनताको प्रधानमन्त्री उहाँ।
हो।
अब उहाँको भूमिका आग्रह पूर्वाग्रहभन्दा माथि उठेर राष्ट्रिय सहमति कायम गरेर सबै पोलिटिकल पार्टीसँग राष्ट्रिय एजेन्डामा विकास र समृद्धिमा भ्रष्टाचार अन्त्य र सुशासनमा मिलेर जानुपर्छ। प्रधानमन्त्री बन्यो,
अब यो अलि अझ क्लियर कट आएन। तपाईँले त केपी शर्मा ओलीको लगभग लगभग अहिले पनि तपाईँको टेलिभिजनको अर्काइभमा खोजेर हेर्ने हो भने तपाईँले झन्डै 25 देखि 30 वटा भन्दा बढी होइन, त्योभन्दा बढी होला।
धेरै अन्तर्वार्ता लिएको छु मैले। रिपोर्टर्स क्लबमा धेरै पटक आएको व्यक्तिमध्ये केपी शर्मा ओली पनि पर्नुहुन्छ।
ए पहिला प्रधानमन्त्री हुनुभन्दा अगाडि
धेरै धेरै प्रधानमन्त्री अघि प्रधानमन्त्री बनिसकेपछि धेरै पटक आउनु भएको छ।
तपाईँ कार्यक्रमहरू त सम्बोधन गर्दै आउनुहुन्थ्यो होइन, प्रमुख अतिथि बनेर नै।
प्रमुख अतिथिको रूपमा धेरै पटक आउनु भएको छ। रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा जहिले पनि उहाँ आउनुहुन्थ्यो। उहाँसँग मैले धेरै ठाउँमा अन्तर्क्रिया गरेको छु, झापामा पुगेर अन्तर्क्रिया गरेको छु।
तर तपाईँलाई 23 गतेको घटनामा चाहिँ विमति नै हो
होइन, 23 गतेको घटनामा तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको संलग्नताको बारेमा, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनको बारेमा मेरो कुनै असहमति छैन, ठिक छ होइन। अब अदालतले एउटा निर्णय गर्ला, यो मुद्दा अदालतमा विचाराधीन मुद्दा भइसक्यो। केपी शर्मा ओली र रमेश लेखकको मध्यतिर अब जान चाहन्न, अदालतको एउटा निर्णय आउँछ, आउनुपर्छ, अदालतले निर्णय गर्नुपर्छ। किनभने हाम्रो देशको अदालतले एकदम न्यायमूर्तिहरूले सुझबुझका साथ देशमा छ नि द्वन्द्व नबढाउने गरी, देशमा द्वन्द्व अहिले कसैले चाहेका छैनन् कमलजी।
भनेको एमाले सडकमा आइज भन्दा नि खासै मान्छे आएनन् भन्ने हो तपाईँको धारणा?
होइन, द्वन्द्व आजको समस्याको समाधान होइन। समस्याको समाधान भनेको संवाद हो, सहमति हो, सहकार्य हो, एकता हो, विकास हो, समृद्धि हो, भ्रष्टाचारीलाई कारवाही हो, सुशासन हो, डेलिभरी हो, रोजगारी हो। ठुल्ठुला पुलहरू बन्न पर्यो अब देशमा। र बालेन शाहको नेतृत्व सरकारले पनि सम्पत्ति सार्वजनिक गर्नु पर्यो। आज 5-6 दिन भइसक्यो, खोइ त सम्पत्ति सार्वजनिक गरेको मन्त्री र प्रधानमन्त्रीले
होइन, बन्ने बित्तिकै त किन आएको त भन्ने होला नि तपाईँले।
होइन। आउनुपर्छ, एक हप्ताभित्र आउनुपर्छ, ल्याउनुपर्छ। सांसदको सम्पत्ति सार्वजनिक हुनुपर्छ। म त प्रश्न पनि भनेको छु। अब सबै सांसदहरूले संसद सचिवालयमा अब आफ्नो सम्पत्ति विवरण बुझाउनुपर्छ, किनभने हाम्रो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। मैले प्रधानमन्त्री बालेन शाहलाई किन समर्थन गरेँ भन्दा भ्रष्टाचारलाई कारवाही गर्न सक्छ भनेर। मैले गृहमन्त्री सुधन गुरुङलाई किन साथ दिइरहेको छु भन्दाखेरि भ्रष्टाचारलाई पाता कस्ने, कारवाही गर्ने, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने। यो सरकारले भनेको छ नि त। 46 साल यताका सबै पदमा बसेकाहरू, सरकारी पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्ने, यो राम्रो काम हो। सम्पत्ति शुद्धिकरणले जुन प्रक्रिया सुरु गरेको छ, मुद्दाहरू परिराखेको छ।
हेर्नुहोस् त, अब पूर्व प्रधानमन्त्रीहरू सबै पर्ने भए,
पूर्व प्रधानमन्त्रीहरू सबै सबै होइन, गल्ती गर्यो भने त सबै पर्छ नि।
यो त इतिहासमा पहिलो पटक हुँदैछ। धेरै पटक कुरा चाहिँ उठ्यो तर कसैले गर्न सकेन, बार्गेनिङ भइरह्यो यो विषय।
तर
हेर्नुहोस् त, 2048 सालदेखिका एक एक फाइल खोल्ने भनेपछि यो त आँट गरेको हो बालेनले।
खोल्नै पर्छ, आँट गरेको खोल्नै पर्छ। म त स्यालुट गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। म त 4-5 वर्ष अघिदेखि नै हाम्रो देशमा भ्रष्टाचार बढ्यो, कुशासन छ, सुशासन छैन, युवाहरूले रोजगारी पाएनन्, युवाहरू नेतृत्वमा आउनुपर्छ, युवाहरूले देश बनाउँछन्, युवाहरूलाई साथ दिनुपर्छ भनेर म काम गर्ने मान्छे, देशभरि घुमेको
तपाईँले गृहमन्त्रीलाई पनि भेट्नुभयो जुन बेला केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरे, सम्भवतः त्यसको भोलिपल्ट बेलुका मध्यरातमा तपाईँले गएर गृहमन्त्री सुदन गुरुङलाई पनि भेट्नुभयो। के भन्नुभयो तपाईँले?
होइन। मैले भने बधाई दिन गएको थिएँ म, किन भन्दाखेरि उहाँ गृहमन्त्री बनिसकेपछि मैले बधाई दिन, सफलताको शुभकामना दिन म गएँ। उहाँलाई मैले भने राम्रोसँग काम गर्नुहोस्, मान्छे अवसर पाउँदाखेरि धेरै मान्छे चुकेका छन्, तपाईँ नचुक्नुहोस्, इमान्दारिताका साथ देश र जनताको पक्षमा काम गर्नुहोस्, नेपाल प्रहरीलाई राजनीतिबाट हस्तक्षेपबाट मुक्त राख्नुहोस्, नेपाल प्रहरीलाई सबल सक्षम बनाउनुहोस्, नेपाल प्रहरीलाई चाहिँ एउटा आइडेन्टिटी दिनुहोस् क्या। नेपालका प्रहरीहरूको ड्रेसको कुरा गर्दाखेरि उहाँले पनि बोल्नुभयो, मैले पहिले भनेको थिएँ एकदम ड्रेस एउटा पहिचान हुने गरी आकर्षित मान्छेहरूको होस् क्या, नेपाल प्रहरीको ड्रेस हेर्ने बित्तिकै मान्छे आकर्षित होस्, नेपाल प्रहरीको ड्रेस पनि यति राम्रो भनेर त्यो किसिमको एउटा नेपाल प्रहरीलाई सेवा सुविधा दिने, उनीहरूलाई सक्षम बनाउने, सबल बनाउने।
हो त, कस्तो राम्रो बोल्नुभयो नि।
किनभने नेपाल प्रहरीका ती जवानहरूले यति ठुलो मिहिनेत गरेका छन्, यति धेरै काम गरेका छन्, उनीहरूको उच्च मूल्याङ्कन हुनुपर्छ।
हिजो जेनजी आन्दोलनमा त हेर्दा
म आइजिपी दानबहादुर कार्कीलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँ पनि सफल मान्छे है,
यसपालि त प्रहरी प्रशासनले सपोर्ट गर्यो।
असल मान्छे होइन। प्रहरी प्रशासन सक्षम देखियो यसपटक, निर्वाचन राम्रोसँग गरायो प्रहरीले, सुरक्षा निकायले। दानबहादुर कार्कीको भूमिका पनि एकदम प्रभावकारी छ है, उहाँ राम्रो मान्छे, असल मान्छे हो। अहिलेको टिम गृह मन्त्रालयको राम्रो छ, सुधन गुरुङजी एकदम काम गर्न चाहने मान्छे, उत्साहित मान्छे, केही गरेर देखाउन चाहनुहुन्छ समाजमा, यो देशमा शान्ति सुरक्षा अमन चैन, जनताको जीवधनको सुरक्षा गर्ने काम त गृह मन्त्रालयको हो नि त, गृहमन्त्रीको हो नि त।
हो।
नेपालको गृहमन्त्रीहरू मैले धेरै देखाएको छु, तर छोटो समयमा सुधन गुरुङले गरेका कामहरू मान्छेहरूले अब कतिपयले त आलोचना गर्छन्, तर म भन्छु अहिले आलोचना नगरौँ क्या, काम गर्न दिउँ केही समय। मैले भनेको छु 100 दिनसम्म सरकारको आलोचनै नगरौँ, निर्विवाद काम गर्न दिउँ, हेरौँ।
अर्को एउटा समस्या थियो, जस्तो यो समस्या देशको मेन समस्या चाहिँ तपाईँले भनिहाल्नुभयो, सुदन गुरुङकै धेरै कुरा आइरहँदाखेरि सुदन गुरुङसँगै जोडिने विषय भयो। मेन समस्या चाहिँ जस्तो यो देश एकदमै भ्रष्टाचारको जन्जालमा थियो होइन, अहिले जुन रूपमा एक्सन चाहिँ देखाइरहेका छन् नि सुदन गुरुङले, अहिले राति पनि सुतेका छैनन्। सम्भवतः तपाईँ र म यो वार्तै गर्दै गर्दाखेरि, यो अन्तर्वार्ता तयार पार्दै गर्दा उनी रातमा पनि काम गरिरहेका छन्। यो अवस्था आउँदै गर्दाखेरि यो देशमा सक्षम नेता चाहिँ गृह प्रशासनमा आएनछन् भन्ने मेसेज देखाएका हुन्, किनकि योभन्दा अगाडि रवि लामिछानेले नै गर्न खोज्ने बित्तिकै फ्यालिएका इतिहास छ नि।
होइन, रविजीले पनि आफ्नो कार्यकालमा राम्रै काम गर्नुभयो।
हो, तर काम गर्नै पाएनन् नि उनले त, काम गर्नै दिएनन् नि त रविलाई त।
त्यसैले गृहमन्त्री सुधन गुरुङले अहिले राम्रोसँग गृह प्रशासन हाँकेर देशमा शान्ति सुरक्षा र अमन चैनको प्रत्याभूति दिएर भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ भन्ने सन्देश दिनुभएको छ है। उहाँले हाम्रो देशमा बिचौलिया छन्, भ्रष्ट छन्, एकदम अकुत सम्पत्ति कमाएकाहरू धेरै छन्, उनीहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारवाही गर्नै पर्छ क्या। देशमा नातावाद छ, कृपावाद छ, त्यसलाई अन्त्य गर्नै पर्छ। देशमा जनताको चाहना अनुसार काम गर्नुपर्छ, जनताका भावना अनुसार। जनताका आजको दिनमा सपनाहरू धेरै छन्, यो देश बनोस्, विकास होस्, सबै जनता खुसी होस्, युवाहरू विदेश जान नपरोस्, स्वदेशमै रोजगारी होस्, स्वदेशमै ठुल्ठुला उद्योग धन्दाहरू सञ्चालन होस्। मैले त भनेको छु, बन्द भएका सबै उद्योगहरू सञ्चालन गर्नुपर्छ भनेर त म सुरुदेखि नै भनेको मान्छे हो। मार्गचित्रै मैले बाहिर ल्याएको छु, स्वतन्त्र नागरिक समूह भनेर त्यसको नेतृत्वकर्ताको रूपमा म आइराखेको छु, म देशभरि गइराखेको छु जनताको बिचमा। अब राम्रो काम सरकारको चाहिँ जनतामा लिएर जाने, सरकारलाई सहयोग गर्ने। मेरो एउटा अभियान के छ भने विगतमा हामीले कुनै पनि सरकारलाई राम्रोसँग काम गर्न दिएनौँ, यो सरकारलाई राम्रोसँग काम गर्ने अवसर दिउँ, हेरौँ। म सबै पोलिटिकल पार्टीलाई, सबै नेतालाई भन्न चाहन्छु,
तर गाली गर्न थालिसके पुराना दलहरूले, हेर्नुहोस् त, सडकमा आएर आन्दोलन गर्न थाले, त्यो ठिक हो र?
होइन गाली गरेर समस्याको होइन,
आज त के बुझ्नु पर्यो भने अदालतलाई पनि नमानेको जस्तो देखिएन र एमाले।
देशमा विधिको शासन र कानुनी राज्य छ भन्ने कुरा चाहिँ दलहरूले बुझ्नुपर्छ।
आन्दोलनबाट समस्याको समाधान चाहिँ हुँदैन अहिलेको अवस्थामा। अब एमालेको धेरै विमतिहरू छ। केपी शर्मा ओलीलाई चाहिँ अहिलेको सरकारले समातिसकेपछि उहाँको स्वास्थ्य स्थितिलाई लिएर व्यापक रूपमा टिका टिप्पणी भइराखेको छ। उहाँ अस्वस्थ पनि हुनुहुन्छ केपी शर्मा ओली, उहाँको स्वास्थ्य लाभ पनि म कामना गर्न चाहन्छु। हिरासतमै हुनुहुन्छ आज, अस्पतालमा उपचार गरिरहनु भएको छ। तर पनि अब राज्यले जुन कदम चालेको छ त्यसलाई अहिले सहयोग गरे हुन्छ क्या सबैले, किनभने न्यायपालिका छ, छानबिन गर्ने निकायहरू छ, गल्ती नगर्ने मान्छेलाई चाहेर पनि राज्यले फसाउन सक्दैन।
सहयोग गर्नुपर्ने अवस्था छ।
केही समय दुःख देला तर न्यायपालिकाले न्याय दिन्छ, मान्छे दुःख पाउला। रवि लामिछानेलाई पनि त त्यतिखेरको तत्कालीन सरकारले समात्दाखेरि माथि अन्याय भएको थियो नि त,
हो।
सरकारले प्रतिशोध साधेकै हो धेरैले भने, मैले पनि धेरै पटक बहस गरेँ। तर अहिले अब उहाँको मुद्दा पनि अदालतमा विचाराधीन छ। म के भनिराखेको छु भने अदालतप्रति हाम्रो आस्था र विश्वास भरोसा छ है। न्यायपालिका भनेको यो जनताको आस्थाको धरोहर हो। त्यसै न्यायपालिकालाई हामीले अविश्वास नगरौँ। सबै दललाई भन्न चाहन्छु, सबै सेक्टरका मान्छेहरूलाई भन्न चाहन्छु। र न्यायमूर्तिहरू पनि नेपालमा हिम्मतिलो, साहसिलो, नैतिकवान र इमान्दारीताका साथ काम गरेको उदाहरणहरू छ। ठुल्ठुला छ नि निर्णयहरू अदालतले गरेको छ है, संसद पुनर्स्थापना गरेको छ, राजाले गठन गरेको शाही आयोग खारेज गरेको छ अदालतले। अनुराज शर्मालाई म त्यतिखेरको न्यायाधीश, अहिले प्रधान न्यायाधीश पनि हुनुभयो पछि, अनुराज शर्मालाई म धन्यवाद दिन चाहन्छु।
सही आयो।
उहाँले हिम्मत गरेकै हो। विश्वनाथ उपाध्यायले, मनमोहन अधिकारीले संसद विघटन गर्दा संसद पुनर्स्थापना गरेकै हो।
हो।
र केपी शर्माले दुई पटक संसद विघटन गर्दा पुनर्स्थापना गरेकै हो अदालतले। न्यायमूर्तिहरूको साहस छ है, न्यायमूर्तिहरूलाई म स्यालुट गर्न चाहन्छु। न्यायमूर्तिहरूले राम्रो निर्णय गर्नुभएको छ सङ्कटमा देश गएको बेलामा।
जस्तो यस्तो बेलामा बालेन शाह अनि सुधन गुरुङ, सोभिता गौतमहरू जस्तोलाई रवि लामिछानेले हस्तक्षेप गरिरहेका छैनन्, जे काम गर्नु छ गर्नु भनिरहेछन् होइन, तर देशको जनताको लागि चाहिँ हुनु पर्यो भनेर उनीहरूलाई काम गर्न दिँदै गर्दा तपाईँलाई के लागिरहेछ? रवि लामिछानेको यो पछिल्लो कदमलाई तपाईँले कसरी लिनु भएको छ?
होइन, पार्टी सभापति रवि लामिछानेले सरकार चलाउने काम बालेन शाहको हो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। उहाँले सहयोग गर्नुभएको छ, असहयोग गर्नुभएको छैन।
छैन।
उहाँले त मन्त्री छान्न पनि हस्तक्षेप गर्नु भएन, प्रधानमन्त्रीलाई अधिकार दिनुभयो। त्यसैले गर्दाखेरि लिडर भनेको त्यस्तो हुनुपर्छ, किनभने पार्टी सिस्टममा पार्टी चलाउने सभापतिले हो, सरकार चलाउने प्रधानमन्त्रीले हो।
तर यही हुन सकेन नि नेकपामा। तपाईँलाई थाहा छ नि, एउटा इतिहास छ नि।
होइन, विगतमा हुन सकेन, काङ्ग्रेसमा हुन सकेन, एमालेमा हुन सकेन, नेपाली जनताले देखिसकेका छैन, नेपाल कम्युनिस्ट पार्टीमा हुन सकेन।
भने नेकपाकै कुरा गरौँ न, धेरै टाढा नजाउँ न। एमाले र माओवादी मिल्दाखेरि त्यो एउटा घटना सिनारी सम्झौँ न।
होइन, धेरै पार्टीहरूले शक्ति सङ्घर्ष कारणले गर्दाखेरि सत्ताच्युत हुन पर्यो क्या, पार्टीभित्रको शक्ति सङ्घर्ष।
धेरैले त नेकपाको हालत हुन सक्छ रासोपा पनि भन्छन् नि, त्यो देख्नुहुन्छ तपाईँले भविष्यको?
अहिले म नकारात्मक कुरै गर्न चाहन्न क्या कमलजी, होइन कमल सरगमजी, मैले भनेको छु अहिले म कुनै पनि विषयवस्तु नकारात्मक कुरा गर्न चाहन्न केही समय।
होइन, नगरिकन मतलब त्यो देखिन्न नि होइन, होइन भागभण्ड देख्नु भएन नि यो पटक होइन, मन्त्रीहरूको भागभण्ड।
होइन, यसपटक राष्ट्रिय जनता पार्टीमा मन्त्री छनौट गर्ने काममा जसरी प्रधानमन्त्रीले आफ्नो स्वाभाविक अधिकार प्रयोग गरेर मन्त्री बनाउनु भएको छ, त्यसमा मेरो कुनै विमति छैन, असहमति छैन।
यदि सुदन गुरुङको ठाउँमा डिपी अर्याल आउन नि सक्थ्यो नि त, रवि लामिछानेले हस्तक्षेप गरेको थियो भने हेर्नुहोस् त,
सुधन गुरुङ आउनुभयो, डिपी अर्याल त सभामुख बन्दै हुनुहुन्छ।
होइन मतलब आउन सक्थ्यो नि यदि हस्तक्षेप गर्ने भएको भए।
उहाँ त मेरो नातेदार मान्छे हो। म त डिपी अर्यालजीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्कटको बेलामा साथ दिएको मान्छे।
मैले भन्न खोजेको
रवि लामिछाने जेलमा हुँदाखेरि डिपी अर्यालको कुशलता, राजनीतिक क्षमता, दक्षता उहाँले प्रदर्शन गरेको डिपी अर्यालले।
त्यही त, मैले त्यो कारणले भने।
उहाँ यो देशको सभामुख बन्दै हुनुहुन्छ। उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। एकदम राम्रो मान्छे हो। म पनि धादिङको मान्छे, उहाँ पनि धादिङको मान्छे, धादिङमा जन्मेको मान्छे।
तर भन्ने कुरा हो नि त। ए सुन्नुहोस् न, तर म यहाँ तर भन्ने तरिकाले गइरहेको छु।
सुन्दै, डिपी अर्यालले छोटो समयमा नेपाली राजनीतिमा फड्को मारेकै हो, क्षमता प्रदर्शन गरेकै हो। उहाँले काम गर्न छ नि अवसर अब पाउनु भएको छ सभामुखको रूपमा पनि। हाम्रो देशमा धेरै मान्छे सभामुख भए, तर दुई चारजना मान्छेको नाम अहिले पनि मान्छेले बिर्सँदैन, दमना ढुङ्गाना, सुभाष नेम्बाङ।
पार्टीका भए सुभाष नेम्बाङ।
किन सभामुखको भूमिका तटस्थ हुनुपर्छ। मलाई विश्वास छ डिपी अर्यालले सभामुखको रूपमा राम्रो काम गर्न सक्नुहुन्छ।
तर भने कि मैले, तर रवि लामिछानेले चाहेको भए गृहमन्त्री हस्तक्षेप गरेका थियो भने होइन, गरेको थिए भने त डिपी हुन्थ्यो होला नि गृहमन्त्री भन्नु खोजेको।
होइन, रविजीले जे गर्नुभयो ठिक गर्नुभएको छ, हस्तक्षेप गर्नु हुँदैन। होइन, तर पनि त प्रधानमन्त्रीले म आफै गृहमन्त्री बनाउँछु भनिसकेपछि पार्टी सभापति रविजीले बालेनजीलाई सहयोग गर्नुभयो, त्यो राम्रो कुरा हो।
त्यो चाहिँ सधैँ इतिहासले सम्झिराख्छ यो।
सुधनजी होइन, सम्झिनुपर्छ, किनभने इतिहासमा
दर्शक, सुधन गुरुङको गृहमन्त्री बन्ने दिन हेर्नुहोस् त कति विरोध भएको थियो, तपाईँलाई थाहा छ नि त्यो दिन होइन? तर भोलिपल्टदेखि हेर्नुहोस् त त्यही विरोध गर्ने होइन, वा हामीले त यस्तो गृहमन्त्री खोजेका थियौँ, पायौँ पनि भनिरहेको छ नि।
होइन, सुधनजीले राम्रो काम गर्नुभएको छ होइन। अब मान्छेहरूले भन्लान् किन प्रशंसा गर्यो, किनभने काम गर्ने मान्छेको हामीले प्रशंसा पनि गर्नुपर्छ। उहाँले एक्सन ओरिएन्टेड गृहमन्त्रीको रूपमा आफूलाई देखाउनु भएको छ, क्षमता पनि प्रदर्शन गर्नुभएको छ, इमान्दारिता पनि देखाउनु भएको छ। राजनीतिक नेतृत्वमा इमान्दारिता, नैतिकता हुनुपर्छ। राजनीतिक नेतृत्व चुक्नु हुँदैन। राजनीतिक नेतृत्व धैर्यवान हुनुपर्छ। राजनीतिक नेतृत्वमा सुझबुझ हुनुपर्छ। राजनीतिक नेतृत्वले सबैलाई मिलाउनुपर्छ, ऊ पूर्वाग्रही हुनु हुँदैन। राजनीति गर्ने मान्छेले अथवा सत्तामा बसेका मन्त्रीहरूले प्रधानमन्त्री प्रतिशोध साध्नै हुँदैन, पूर्वाग्रही बन्नै हुँदैन। सबैलाई भन्न चाहन्छु म, हचक्क भएर कुनै निर्णय गर्नु हुँदैन, सुझबुझता एकदम प्रदर्शन गर्नुपर्छ। देश सङ्कटकोमा छ, अझै पनि छ, दुईटा मतको सरकार हुँदा पनि देशमा छ नि के हुने हो, अन्यलता कहाँ छ क्या, त्यो अन्यलता चिर्नुपर्छ अहिलेको सरकारले।
अझै पनि छ।
छ अन्यलता, म आज प्रश्नमा भन्न चाहन्छु, त्यो अन्यलता चिर्नुपर्छ बालेन शाहको नेतृत्व सरकारले।
दुई तिहाईको हुँदा नि अन्यलता चाहिँ किन हुन्छ?
अब यसको पछाडि धेरै छ है। नेपालको भूगोलको कुरा गरौँ, आज हामी जुन भूगोलमा छौँ, हामीले नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतसँग हामीले विशेष सम्बन्ध राखेर जानै पर्छ, भारतसँग सुमधुर सम्बन्ध राख्नै पर्छ, चीनसँग हाम्रो एकदम मित्रवत सम्बन्ध हुनैपर्छ र अन्तर्राष्ट्रिय समुदायसँग हामीले छ नि सम्बन्ध राखेर नेपालको विकास समृद्धिमा लगानीकर्ताहरूलाई देशमा ल्याउनै पर्छ, भित्राउनै पर्छ। इमान्दार, निष्ठावान, त्यागी नेताहरू चाहिन्छ क्या। देश सबभन्दा ठुलो कुरा हो। मैले भनेको छु, मेरो जीवनको सबभन्दा ठुलो कुरो देश र जनता हो, म केही पनि होइन। देश र जनताको लागि काम गर्ने मान्छे पार्टीगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। उसले पार्टीको लिडरसिपलाई पनि छोडेर देश र जनताको पक्षमा काम गर्नुपर्छ। पार्टीको कार्यकर्ता होइन, देशको जनताको लागि काम गर्नुपर्छ। हाम्रो देशमा 35 वर्ष दलहरूले जसरी रजगज गरे, देशको नेतृत्व गरे, उनीहरूले कार्यकर्ताको लागि काम गरे, आफ्ना केही सीमित मान्छेहरूको लागि काम गरे। अब उनीहरूले देशमा विकासै गरेनन्, कामै गरेनन् भनेर म भन्न चाहन्न, किनभने कतिपय नेताहरूले काम पनि गरेका थिए, नगरेका होइनन्। अर्थतन्त्रको कुरा गर्दाखेरि आज हामी जुन अवस्थामा छौँ, देशको अर्थतन्त्र आज पनि त्यति आशा लाग्दो गरी अगाडि बढेको छैन।
तपाईँ त धेरै पटक कर्मचारीहरूको टेबलमा पनि पुग्नुभयो होला होइन, कैयौँ काम पनि गर्नुभयो होला, भलै नाम नलिनुहोस्, तपाईँको एउटा मात्र काम गराउनलाई हजुर यति चाहिन्छ भनेर चाहिँ मागे कि मागेनन्? त्यो दिनहरू होला नि।
अहिलेसम्म मागेन है। म कर्मचारीलाई दोष दिन चाहन्न, कर्मचारीलाई दोष दिएर फेरि अहिलेको राजनीति त सुन्नुहोस्, होइन सुन्नुहोस् न, कर्मचारीकै बारेमा कुरा गर्न चाहन्छु कि होइन कमलजी, म कर्मचारीकै बारेमा कुरा गर्न चाहन्छु।
ल ओके, कर्मचारीले गरेनन्, नेताहरूले त्यो गरेको गरेनन्, तपाईँले हजुर बिन्ती भनेर खुट्टा ढोगेर
कर्मचारी तन्त्र सक्षम पनि छ, इमान्दार पनि छ। कर्मचारीलाई काम लगाउन सकेनन् राजनीतिक नेतृत्वले, जिम्मेवारी दिन सकेन, राम्रा योग्य र सक्षम मान्छेलाई जिम्मेवारी दिन सकेनन्।
हो,
उनीहरूले आफ्ना मान्छेलाई सचिव बनाए, आफ्ना मान्छेहरूलाई चाहिँ महत्त्वपूर्ण ठाउँमा नियुक्ति गरे, महत्त्वपूर्ण ठाउँमा लिएर गए।
अनि अरूको मनोबल गिर्यो,
तर राम्रा योग्य र सक्षम मान्छेलाई लगायो भए अवस्था आउँथेन।
मनोबल तल्लो तहको।
किनभने कर्मचारी तन्त्रमा राम्रा मान्छे नै सबल मान्छन्। अहिलेको नेतृत्वले, बालेन शाहको नेतृत्व सरकारले कर्मचारीलाई पनि सँगै लिएर जानुपर्छ, कर्मचारी तन्त्रसँग मिलेर काम गर्नुपर्छ सरकारले। कर्मचारी तन्त्रलाई छ नि पूर्वाग्रही भएर फलानु पार्टीको फलानु नेता हुँदाखेरिको सचिव भएको, फलानु मन्त्री हुँदाखेरि सचिव बनेको, अथवा फलानु प्रधानमन्त्री हुँदाखेरि सचिव बनेको, मुख्य सचिव बनेको भनेर पूर्वाग्रही भएर हेर्नु हुँदैन है।
तर राष्ट्रसभाले त मार्ग प्रशस्त गर्नु भनिसक्यो।
पूर्वाग्रही भएर ब्युरोक्रेसीलाई हेर्नु हुँदैन, त्यो दुर्भाग्य हुन्छ। गिरिजाप्रसाद कोइरालाले 2048 सालमा बहुमतको सरकार थियो, उहाँले प्रधानमन्त्री बन्ने बित्तिकै केही सचिवहरूलाई सौरा गर्नुभयो, हटाउनु भयो, कर्मचारी तन्त्र उहाँले पजनी गर्नुभयो, तर उहाँले काम गर्न सक्नु भएन। कर्मचारीलाई राजनीतिक नेतृत्वले सँगै लिएर जानुपर्छ। कर्मचारीको भूमिका नजरअन्दाज गर्न मिल्दैन, त्यो दुर्भाग्य हुन्छ। म अहिलेको मन्त्री र प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँहरूले यो देश बनाउने हो, कर्मचारीसँग मिलेर बनाउने हो, सबैसँग मिलेर बनाउने हो। एक्लै देश कसैले पनि बनाउन सक्दैन। मोदीले एक्लै बनाएको होइन, मोहम्मद माथुरले एक्लै बनाएको होइन, मलेसिया टिमले बनाएको हो। सिङ्गापुर त्यसै एक्लै बनेको होइन,
हो।
टिमले बनेको सिङ्गापुर आज विकास भएको छ नि त विश्वमा। जापान त्यसै विकसित राष्ट्रमा अगाडि बढेको होइन, चिनले आज त्यसै प्रगति गरेको होइन, सी जिनपिङको टिम हो। त्यसैले विश्वमा जसरी विकास भइराखेको छ नि, त्यो टिमको क्षमता भएका योग्य सक्षम सबै मान्छेलाई सँगै लिएर जानुपर्छ।
राम्रो मान्छेहरूलाई सँगै लिएर जानुपर्छ।
कर्मचारीलाई सुधार्यो भने राम्रो हुन्छ भन्ने तपाईँको धारणा।
होइन, कर्मचारीलाई कमी कमजोर छ भने हटाउन आग्रह गर्ने, तर सँगै लिएर जाने। कर्मचारीलाई हटाएर पजनी गरेर समस्या समाधान हुँदैन,
सरुवा हुनै मानेनन् रे। अहिले सरुवा हुनु पर्यो, यो ठाउँमा बस्दिनु पर्यो, तपाईँले यहाँ गएर अलिकति काम गरिदिनु पर्यो, यो कर्णालीमा नै गएर गर्नु पर्यो, होइन अझै सुदूरपश्चिममा जानु पर्यो भन्दाखेरि जान मानेनन् रे।
जानुपर्छ। कर्मचारी सरकारले जहाँ खटाउँछ त्यहाँ जानुपर्छ, काम गर्नुपर्छ। कर्मचारीहरू सक्षम र योग्यता र क्षमताको आधारमा खटाउनु पऱ्यो क्या, पूर्वाग्रही हुनु हुँदैन।
20-22 सालमा।
सुन्नुहोस् फेरि, तपाईँलाई म मन परेन भने तपाईँले मलाई हटाउनु होइन क्या, मसँग काम लिने हो, मलाई कन्भिन्स गर्ने हो तपाईँले। कमलजी,
तर नेपालको परम्परा यस्तै छ, मन परेन कि किक आउट हान्ने
त्यो गलत हो। राजनीतिक नेतृत्वमा विमति राख्ने मान्छेलाई सँगै लिएर जान सक्ने क्षमता चाहिन्छ, त्यसै नेता बन्न पाइन्छ, राज्य त्यसै चलाउन पाइन्छ।
होइन। अहिलेको कर्मचारीको हिसाबमा सम्भवतः राजसपाले खोजेको चाहिँ यो दलीय हुन्छ नि, दलबाट आएकाहरू चाहिँ हट्नुपर्छ जस्तो
होइन, दलीय स्वार्थमा लागेका, होइन, दलीय इन्ट्रेस्टमा काम गर्ने कर्मचारीहरूलाई परिवर्तन गराउन सक्नु पऱ्यो क्या, मन परिवर्तन गराउनु पर्यो, सोच परिवर्तन गराउनु पर्यो।
त्यो चाहिँ गर्न पायो। र जो जो अहिले भागभन्डाबाट आउँछ नि त सिस्टम छ,
किन भन्दाखेरि काङ्ग्रेस एमालेका मान्छेहरू भएर कसैले काम गरे होला नि त्यतिखेर, काङ्ग्रेस एमाले माओवादी भएर काम गरे होला नि कर्मचारीहरूले। तर आज राष्ट्रिय जनता पार्टीले के सोच्नु पर्यो भने उनीहरू पनि हाम्रै मान्छे हुन्, देशको मान्छे हो, योग्य मान्छेहरू हुन्।
अब त त्यही भयो नि। हिजो काङ्ग्रेस एमाले नि राजसपालाई भोट हाले होइन र?
त्यसैले गर्दाखेरि अब चाहिँ फलानु मान्छे चाहिँ फलानु पार्टीसँग थियो मन्त्रालयमा, उनीहरूको निकटता थियो, अब म आउने बित्तिकै उसलाई परिवर्तन गर्छु, सरुवा गर्छु भन्ने सोच पनि राख्नु हुँदैन। म त प्रधानमन्त्रीलाई प्रश्न म भन्न चाहन्छु, मैले चाहिँ बालेनजीलाई सुरुदेखि नै साथ दिएको मान्छे हो, काठमाडौँ महानगरपालिकाको मेयर उठ्दाखेरि पनि मैले धेरै सपोर्ट गरेको मान्छे हो, अहिले पनि म उहाँलाई सपोर्ट गरिरहेको छु,
हो, अहिले पनि मिटिङमा तपाईँले बोलाइरहनुहुन्छ नि।
एकदम सपोर्ट गरिरहेको छु। मैले बालेन शाहलाई पूर्ण रूपमा समर्थन गर्छु म। उहाँलाई यो देशको सफल प्रधानमन्त्री बनाएर, 5 वर्षको प्रधानमन्त्री बनाएर, अहिलेसम्म कुनै पनि व्यक्तिले हाम्रो देशमा 5 वर्ष काम गर्न पाएको छैन प्रधानमन्त्रीको रूपमा। यो सरकारले 5 वर्ष काम गरोस्, जनताको मन जितोस्, पूर्वाग्रही नहोस्, रिस द्वेष राज्य सञ्चालन गर्ने मान्छेले कहिले राख्नु हुँदैन है। कमलजी, आज मैले तपाईँलाई एकदम भित्री कुरा, वास्तविकता जनता जान्न चाहन्छन् भने जस्तो क्या नि, जनताले बुझ्नै पर्ने जान्नै पर्ने कुरा के छ भन्दाखेरि अब हामीले गाली गरेर समय खेर नफालौँ, आलोचना गरेर समय खेर नफालौँ, अब राम्रो काम गरौँ, देश बनाउने काम गरौँ, जनतालाई खुसी राखौँ,
हो, त्यो देख्नु भएको छ स्वर्णिमबाट, त्यो स्वर्णिम वाग्लेबाट अर्थतन्त्रमा परिवर्तन देख्नु भएको छ।
जनताको समस्या समाधान। मलाई विश्वास छ अर्थमन्त्री स्वर्णिम वाग्ले बुझेको मान्छे हो, जानेको मान्छे हो, ज्ञान भएको मान्छे हो, क्षमता भएको मान्छे हो, बौद्धिक मान्छे हो। तर उहाँले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई छ नि हटाउन मिल्दैन। फेरि अहिलेको गभर्नर छ नि राम्रो मान्छे हो, उहाँले राष्ट्र ब्याङ्कमा बसेर अहिलेको गभर्नरले राम्रो काम गर्नुभएको छ है अर्थमन्त्रीले।
तर छाप त लाग्यो नि काङ्ग्रेसबाट चुनाव लडेको व्यक्ति
सुन्नुहोस् न, काङ्ग्रेससँग निकट भएर काम गर्ने राम्रा मान्छे छन् भने उनीहरूलाई साथमा लिएर जानुपर्छ क्या,
पऱ्यो, त्यो त स्वाभाविक रूपमा।
साथमा लिएर। राज्य संयन्त्रले त राम्रो मान्छेलाई सँगै लिएर जानु। स्वर्णिम वाग्ले पनि पहिला काङ्ग्रेसकै मान्छे हो नि त, अहिले राष्ट्रिय जनता पार्टीको उपाध्यक्ष बन्नुभयो, अर्थमन्त्री बन्नुभयो। उहाँ काङ्ग्रेसबाट आएको होइन र, काङ्ग्रेसको पृष्ठभूमिबाट आएको होइन भने
हो
रविजी पत्रकारिताको पृष्ठभूमिबाट आउनुभयो।
हो त
त्यसैले गर्दाखेरि आज राष्ट्रिय जनता पार्टीमा अधिकांश मान्छेहरू काङ्ग्रेसकै पृष्ठभूमिको छन् क्या, डेमोक्रेटिक।
डेमोक्रेटिक भइसकेपछि स्वाभाविक रूपमा
एमालेका मान्छेहरू धेरै छन् त्यहाँ, धेरै गएका छन् यसपटकको चुनावमा, माओवादीका मान्छे पनि धेरै गएका छन्।
माओवादीको छ
अब के गर्ने? त्यसैले गर्दाखेरि फलानु पार्टी ढिस्कानु पार्टी होइन, अब देश बनाउने कुरा गरौँ क्या, देशको विकासको कुरा गरौँ, उन्नतिको कुरा गरौँ, प्रगतिको कुरा गरौँ, खुसी गरौँ। मैले जीवनमा एकजना मान्छेलाई छ नि, मेरो पत्रकारिताको कुरा गर्दा मेरो गुरुको रूपमा मैले जीवेन्द्र सिंह गोर्खा लिन्छु, अर्को मलाई साथ दिने रुद्र कार्की, उहाँसँग मैले नेपाली पत्रकारितामा कमलजी करिब करिब 25 वर्ष काम गरेँ। रुद्र कार्कीको व्यवसायी पत्रकारितामा एकदम क्षमतावान मान्छे, इमान्दार मान्छे, 25 वर्ष राम्रो मान्छे, काबिल मान्छे, अध्ययनशील मान्छे।
25 वर्ष एउटै पत्रकार छ।
मलाई उहाँले लगातार जीवनमा 25 वर्ष साथ दिनुभयो, परम मित्र हो। रिपोर्टर्स क्लबमा धेरै मान्छेहरू जन्मे, रिपोर्टर्स क्लबले धेरै मान्छे जन्मायो, देशमा धेरै नेता जन्मायो। रवि लामिछानेले पनि त पत्रकारिता छोडेर भोलिपल्ट रिपोर्टर्स क्लबमा गएर आफ्नो राजनीतिक दृष्टिकोण सार्वजनिक गरेर मान्छे। रिपोर्टर्स क्लबको इतिहास लामो छ। हामीले वार्षिक उत्सव मनायौँ 28औँ
रवि लामिछानेले तपाईँकै रिपोर्टर्स क्लबबाटै सार्वजनिक गर्नुभएको थियो?
सुरुवात गरेर उहाँले घोषणा गर्नुभयो, किनभने जब उहाँले न्युज 24 छोडेर ग्यालेक्सी टेलिभिजन छोडेर ग्यालेक्सी छोडेर जब उहाँ राजनीतिमा जाने घोषणा गर्नुभयो, उहाँले रिपोर्टर्स क्लबमा गएर आफ्नो कुरा राखेर राजनीति यात्रा सुरु गर्नुभएको।
ए
दीपक बोहरा मेरो परम मित्र हो, उहाँ मन्त्री बन्नु पर्थ्यो, राम्रो मान्छे हो, म रिपोर्टर्स क्लबको उपाध्यक्ष हो,
तपाईँ अध्यक्ष हुँदा
म अध्यक्ष हुँदाखेरि राम्रो काम गर्ने मान्छे पत्रकारितामा, म जस्तो मान्छे मन्त्री बन्नु पर्थ्यो, मधेसबाट मनिष झा मन्त्री बन्नु पर्थ्यो, राम्रो मान्छे, योग्य मान्छे, सक्षम मान्छे होइन बन्नु पर्थ्यो क्या।
लिस्टमा छन् नि
हरि ढकाल जस्ता मान्छे कृषि मन्त्री बन्नु पर्थ्यो, राम्रो मान्छे। काठमाडौँकै धेरै मान्छेहरू योग्य र सक्षम चुनाव जितेका मान्छे थिएनन् र। पराजुलीजी, गणेश पराजुली राम्रो मान्छे, सक्षम मान्छे, एकदम उत्साहित युवा हो, त्यस्ता मान्छेहरू मन्त्री बन्नु पर्थ्यो।
गणेश पराजुली भनेको मन्त्री चाहिँ अलिकति तपाईँको विमति छ केही कामहरू?
होइन, अब भइसकेपछि म कम्प्लेन गर्न चाहन्न, तर राजीव खत्री सञ्चार मन्त्री बन्नु पर्थ्यो। रवि लामिछानेलाई साथ दिने एकजना मान्छे सांसद पनि बन्नु भएन, को भन्नुहोस् त तपाईँ? एकजना पत्रकार सांसद बन्न सक्नु भएन, समानुपातिक परेर पनि।
प्रमोद
पर्वत नेउपाने राम्रो मान्छे हो नि त, पत्रकारितामा राम्रो मान्छे, जमेको मान्छे, रविजीलाई साथ दिएको मान्छे।
हो।
त्यस्ता मान्छेहरू चाहिन्छ क्या देशमा। देश बनाउने अहिले
जाँदा जाँदै अन्तिममा आम जनतालाई के भन्नुहुन्छ? अझै पनि वित्तीय तपाईँले आफैले भन्नुभयो के होला के होला भन्ने छ, उहाँहरूलाई के भन्नुहुन्छ? देश बन्छ भन्नुहुन्छ कि या पर्ख हेर भन्नुहुन्छ?
देश बन्छ, बनाउनु पर्छ, अब विकास गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
तपाईँ कता जानुहुन्छ, कुन किताबमा जानुहुन्छ?
म देश बनाउने किताबमा जान्छु, विकास गर्ने किताबमा होइन।
भनेको बालेन शाहकै किताबमा जानुहुन्छ
अहिले म बालन शाहकै समर्थनमा छु, खुलेर, म दुविधामा छैन।
भनेको राष्ट्रसभाकै समर्थनमा हुनुहुन्छ? अहिले राष्ट्रसभाकै समर्थनमा हुनुहुन्छ तत्काल?
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व बनेको सरकार हो, बालन शाह देशको प्रधानमन्त्री, मैले प्रधानमन्त्रीलाई साथ दिएँ देश बनाउने कुरा
तत्कालै अब तपाईँ तत्काल केही राजनीतिक यात्रै कायम हुन्छ कि या पत्रकारिता यो अन्तिम प्रश्न?
होइन। पत्रकारिता गर्नुपर्छ भनेर मलाई ठुलो दबाब पनि छ, तर म अहिले राजनीतिक रूपमा समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, कसरी बदल्न सकिन्छ, अब प्राइम टाइम टेलिभिजनलाई कसरी उत्कृष्ट टेलिभिजन बनाउन सकिन्छ, रिपोर्टर्स क्लबलाई कसरी व्यवस्थित गर्न सकिन्छ। म 4-5वटा मिडियाको नेतृत्व गरिरहेको छु। नेपाली रेडियो नेटवर्क छ, देशभरिको रेडियो सञ्जाल मसँग छ, त्यसलाई कसरी व्यवसायी बनाउने, कसरी व्यवस्थित गर्ने।
त्यो सबैमा राजीनामा दिनुभयो यो बिचमा?
होइन, नेतृत्व त मै छु नि त, मैले खालि प्रेजेन्टरको रूपमा काम गरेको छैन, रेडियो र टेलिभिजनमा कार्यक्रम सञ्चालन गरेको छैन, तर अरू काम त मैले गरिराखेको छु। तर पनि म तपाईँलाई के भन्छु भन्दाखेरि मैले स्वतन्त्र नागरिक समूह, मैले स्वतन्त्र अहिले पनि खोजिरहेको छु, एकदम गाउँ गाउँमा छ त।
तर तपाईँलाई बिहान उज्यालो, जनताले उज्यालो हुँदा नि तपाईँलाई खोजिरहेछन्, ऋषि धमलाको आवाज सुन्न पाइएन भनिरहेछन्। बेलुका भयो भने 8 बजेपछि धमलाले कोही गेस्ट ल्यायो भने मन परे नपरे पनि तपाईँको कार्यक्रम नहेरी नहुने अवस्था थियो नि होइन? ऋषि धमला के अरे प्रचण्डले या केपी ओलीले भन्नुभएको हो, ऋषि धमला चाहिँदा पनि चाहिने मान्छे, नचाहिँदा पनि चाहिने मान्छे भन्नुभएको थियो नि त।
अब धेरै मान्छे छन् देशमा। म त दुर्गा प्रसाईलाई पनि भन्न चाहन्छु, उहाँको एजेन्डा पनि स्पष्ट छ नि त, हिन्दू राष्ट्र राज संस्था स्पष्ट एजेन्डा छ नि त, त्यसको नेतृत्व गर्दा दुर्गा प्रसाई हो। फेरि आज मेरो जाँदा जाँदै तपाईँसँग अनुरोध र आग्रह, देशमा अहिले विमति राख्ने हो धेरै होला, तर अब विमति नराखौँ। सबै दललाई भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सबैले अब देश बनाउने अभियानमा लागौँ।
हर्क साम्पाङले त विरोध गरे गरे हुनुहुन्छ,
5 वर्ष एउटा सरकारलाई काम गर्न देऊ।
ए हर्कलाई पनि विरोध नगर्नु भन्ने,
होइन, हर्क साम्पाङजीको आफ्नो मत छ, हर्कजीलाई म धेरै सम्मान गर्ने मान्छे हुँ, हर्कजीलाई मैले साथ दिएको मान्छे हुँ मेयर हुँदादेखि अहिलेसम्म। म विरोध गर्न चाहन्न हर्कजीको पनि, अहिले विरोध गरेर समय खेर फाल्न चाहन्न म।
उहाँले चाहिँ विरोध गरिरहनु भएको छ
होइन, उहाँको नैसर्गिक अधिकार हो। हेर्नुहोस्, लोकतन्त्रमा विरोध गर्न पाइन्छ भने लोकतन्त्रको ब्युटी नै त्यही हो, असहमतिको कुरा राख्न पाइन्छ, भन्न पाइन्छ। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ नि त हाम्रो देशमा, बोल्न पाइन्छ, तर बोल्दाखेरि कति कुरा बोल्ने भन्ने कुरा नेताले सोच्नुपर्छ। तपाईँले भन्नुभयो नि, म एउटा अभियानमा छु, स्वतन्त्र नागरिक समूह, त्यसको नेतृत्वकर्ता म अध्यक्ष। अब म देशभरि जाँदैछु। 753 सरकार कस्तो भन्नुपर्छ, कसरी बनाउनुपर्छ, गाउँपालिका नगरपालिकाको कुरा गर्छु म, विकासको कुरा गर्छु, भुइँ मान्छेको कुरा गर्छु, मकै पोल्नेको अन्तर्वार्ता लिन्छु म, स्याउ फलाउनेको अन्तर्वार्ता लिन्छु म, किसानको अन्तर्वार्ता लिन्छु म।
भनेको अन्तर्वार्ता चाहिँ गाउँमै गरिदिनुहुन्छ
होइन, गाउँमा अन the स्पटमा जाने,
भनेको तपाईँ अब काठमाडौँमा भन्दा बढी जिल्ला जिल्लामा हुनुहुन्छ, टेलिभिजन चल्छ तर भुइँ मान्छेको
अब गाउँमा जिल्ला जिल्लामा गाउँमा गएर भुइँ मान्छेसँग बस्ने, किसानसँग बस्ने, ज्येष्ठ नागरिकसँग बस्ने, उनीहरूको गुनासो सुन्ने, उनीहरूको भावना बुझ्ने, किसानसँग बस्ने।
कति कति समयपछि हुन्छ? अब सरकार त बनिसक्यो।
अब म तुरुन्तै केही समयपछि म गाउँ गाउँमा पुग्छु, म कर्णालीमा पुग्छु, म मधेसमा पुग्छु, म कोशीमा पुग्छु, म सुदूरपश्चिममा पुग्छु, म गण्डकीमा पुग्छु, लुम्बिनीमा पुग्छु, बागमतीका चेपाङ बस्तीमा पुग्छु, म राउटे बस्तीमा पुग्छु। म उनीहरूलाई म साथ दिन्छु, उनीहरूलाई सहयोग गर्छु, गरिब निमुखा असहाय जनता आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्छु, आर्थिक रूपमा विपन्न मान्छेलाई सम्पन्न बनाउन लाग्छु, विदेशमा बस्ने नेपालीहरूको भावना अनुसार गैर आवासीय नेपाली सँगसँग मिलेर काम गर्छु। उनीहरूले देशको परिवर्तन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। कमलजी, उनीहरूलाई नजरअन्दाज गर्न सकिँदैन। म उपेन्द्र महतोलाई साथ दिन्छु। उपेन्द्र महतो गैर आवासीय नेपाली सङ्घको संस्थापक अध्यक्ष हो, एकदम भिजन भएको मान्छे हो। म मिनबहादुर गुरुङलाई भन्न चाहन्छु, यो देश बनाइरहनु भएको छ, उहाँले सहयोग गर्नुपर्छ। धेरै मान्छे राम्रा उद्योगपति व्यापारी चन्द्र ढकाल जो आज छ नि देशको राम्रो उद्योगपति हो, उद्योग वाणिज्य महासङ्घको नेतृत्वकर्ताहरू, किन उद्योगपतिहरूले पनि यो देशको विकास समृद्धिमा काम गरेका छन्। यो देश बनाउन अर्बपति विनोद चौधरी देश बनाउने हो क्या अहिले सबैलाई साथमा लिएर। काङ्ग्रेसको नेता हो नि त विनोद चौधरी, तर पनि देश बनाउनको लागि उहाँको भूमिका छ नि त, अर्थतन्त्रलाई सबल र सक्षम बनाउन। धेरै राम्रा मान्छेहरू देशमा छन्, उनीहरूसँग सहकार्य गर्छु म, देश बनाउने अभियानमा लाग्छु। धेरै मान्छेलाई म समेट्नुपर्छ। उमेश श्रेष्ठ काङ्ग्रेसको कोषाध्यक्ष भएर काम गर्नुभयो, शिक्षा क्षेत्रमा उहाँको पनि योगदान छ, कसैलाई हामीले भुल्नु हुँदैन, राम्रा मान्छे छन् देशमा।
तर एमाले आज भुलिदियो। हेर्नुहोस् त, अहिले सुरेन्द्र पाण्डेले सुभाष नेम्वाङको छोरा सुवाङलाई अहिलेको नेतृत्व नदिएको भनेर विरोध जनाए। पार्टीमा यस्तो व्यक्ति चाहिँ हाबी भयो भनेर अहिले विरोध जनाउन थाले एमालेमा। हेर्नु त, सुवाङ जस्तो व्यक्तिलाई पनि चिनेनन्।
होइन, युवा आउनुपर्छ, एमालेमा आउनुपर्छ, काङ्ग्रेसमा आउनुपर्छ,
तर एमाले चिनेन, यसबाट चेत आएन भन्ने कुरा आयो।
दलहरू सच्चिनुपर्छ, सुध्रिनुपर्छ, समय अनुकूल उनीहरू अगाडि बढ्नुपर्छ, समय र परिस्थितिको आकलन गर्नुपर्छ, युवाहरूलाई देशको सक्षम नेतृत्वकर्ताको रूपमा अगाडि बढाउनुपर्छ। युवाहरूले देश बनाउन सक्छन्। मलाई त युवाहरूमा विश्वास छ, भरोसा छ, आस्था पनि छ, सम्मान पनि छ। म युवाहरूलाई जहिले पनि प्रोत्साहन गर्ने मान्छे, युवाहरूलाई यो देशको हरेक तर तपाईँको अगाडि बढाउनुपर्छ भन्ने लागेका मान्छे। म त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विकासको एजेन्डा देखेर आकर्षित भएको मान्छे, उहाँको विकासको मोडललाई मैले जहिले पनि साथ दिएको मान्छे। किनभने देश भनेको अब हामीले छ नि सबलाई सक्षम बनाउने हो, विकास गर्ने हो, देशमा उन्नति र प्रगति गर्ने हो।
तर एमाले किन चिनेन त अन्तिममा आएर सुवाङलाई?
सुभाष नेम्वाङलाई म राम्रोसँग चिन्छु, उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँको छोराले सुभाष नेम्वाङ पनि राम्रो मान्छे हो, युवामा एकदम प्रतिभाशाली मान्छे हो, दुईपटक चुनाव जित्नुभयो, यस्तो बेला चुनाव जितेर आउनुभयो।
सुवाङलाई चिनेन, सुवाङ त राम्रो मान्छे आएको थियो त।
एमालेमा त्यस्ता युवाहरूलाई ठाउँ दिनुपर्छ, अगाडि बढाउनुपर्छ। मैले त बारम्बार युवाहरूको चाहिँ भूमिका सशक्त र प्रभावकारी हुनुपर्छ, राष्ट्रिय राजनीतिमा उनीहरूको पहिचान हुनुपर्छ, उनीहरू स्थापित हुनुपर्छ, उनीहरू सबल बन्नुपर्छ, उनीहरू सक्षम बन्नुपर्छ, देशमा विकास गर्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, व्यतिथिको अन्त्य हुनुपर्छ र देशमा विकास र समृद्धिको यात्रा सुरु गर्नुपर्छ भन्ने पक्षमा लगातार बहस गरेको मान्छे म। यो देश बनाउन चाहन्छु, बालेन शाहलाई सफल प्रधानमन्त्री बनाउने मेरो चाहना छ देशमा, एकदम सफल प्रधानमन्त्री। म देशको विकास चाहन्छु, जसले गरे पनि विकास हुनुपर्छ देशमा।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you so much Kamalji, नमस्कार।